सबैलाई नमस्कार। आज हामी आर्टिकल 371लाई हेर्नेछौँ र अस्ति हामीले यो आर्टिकल 371को चर्चा परिचर्चा गऱ्यौँ र तपाईँहरू माझमा मैले यसको संवैधानिक फङ्सन, यसको आइडिया, यो पछाडिको इम्प्लिकेसन यो के चाहिँ छ भन्ने कुरो मैले ल्याएको थिएँ र तपाईँहरूले यसलाई मन पराइदिनु भयो, धन्यवाद छ। र आज हामी विशेष गरी आर्टिकल 371लाई चाहिँ हामी दार्जिलिङ डिस्ट्रिक्टको परिप्रेक्ष्यमा हामी हेर्नेछौँ। विशेष यो भिडियोलाई म साधारण भाषामा तपाईँहरू कहाँ म ल्याइरहेको छु र मेरो यही उद्देश्य छ कि जनता जनार्दनले साधारण भाषामा हाम्रो जमिनी हक, हाम्रो संवैधानिक अधिकार के हो भन्ने कुरो यो बुझोस् अनि उहाँहरूले पनि यो कुरोलाई मथिङ्गल मन्थन गर्न सकोस् र हामीलाई जुन प्रकारले एउटा राइट टु सेल्फ गभर्नेन्स चाहिएको छ, right to self determination within Union of India, त्यसलाई चाहिँ हामीले चाहिँ विशेष गरी हामी यो पार्सली एक्सक्लुडेड एरियामा बसेका मान्छेहरू, एब्जर्ब एरियामा बसेका मान्छेहरूले जान्नुपर्छ भन्ने हेतुले नै यो भनिएको छ। र यो भिडियोहरू तपाईँहरूलाई जानकारीमूलक लाग्यो र तपाईँहरूको खोज या विचारलाई यसले स्पर्श गर्यो भने लिएर तपाईँलाई राम्रो लागेको खण्डमा तपाईँले यो मेरो च्यानललाई स्ट्रिमलाइन 360लाई चाहिँ तपाईँले फलो गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। आर्टिकल 371 चाहिँ संविधानको पार्ट 21मा राखेको पावरफुल कानुन हो। यो आर्टिकल 371 अनि 371को सिरिजहरू A to J, capital A to capital J, ABCDEFJ सम्म चाहिँ अहिलेसम्म राखिएको छ र त्यसको बारेमा अस्ति हामीले हेऱ्यौँ। आर्टिकल 371 प्लेन चाहिँ विशेष गरी महाराष्ट्र अनि गुजरातमा लागेको छ। अनि यो चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ त्यहाँनिर रिजनल डेभलपमेन्ट ल्याउनुको लागि चाहिँ यो त्यहाँनिर लागेको छ। आर्टिकल 371 जो प्लेन छ, प्लेन आर्टिकल 371ले चाहिँ गुजरात अनि महाराष्ट्रलाई चाहिँ स्पेसल प्रोभिजन दिन्छ। डल्लै स्टेटलाई होइन, तर त्योभित्र रहेका केही जग्गाहरूलाई, जस्तै महाराष्ट्रमा विदर्भ अनि मराठवाडा अनि गुजरातमा सौराष्ट्र अनि कच्छ भन्ने जग्गाहरूमा यो लागेको छ। यसलाई चाहिँ किन गर्यो भन्दा चाहिँ यो अलिकति ब्याकवर्ड जग्गाहरू भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ ब्यालेन्स रिजनल डेभलपमेन्ट, अरू जग्गाहरू सँगसँगै यो जग्गाहरू पनि बढोस् भन्ने हेतुले चाहिँ यो जग्गाहरूलाई आर्टिकल 371 खेलेको हो। आर्टिकल 371को सिरिज A to J चाहिँ विभिन्न राज्यहरूमा त्यहाँ लागेको छ। अस्ति हामीले यसलाई डिस्कस गरेका छौँ र यसलाई हामी आज डिस्कस नगरिकन हाम्रो मुद्दापट्टि हामी जानेछौँ। यही मुद्दामा हामीले 371लाई किन हेर्नु पऱ्यो भन्दाखेरि अस्ति हामीले एउटा स्टेटमेन्ट सुन्यौँ। त्यो स्टेटमेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ जिटिएलाई स्क्रैप गरिन्छ, जिटिएलाई हटाइन्छ, नम्बर 1। नम्बर 2 चाहिँ भयो तपाईँको संवैधानिक व्यवस्था आउँदैछ जिटिएभन्दा राम्रो है। अनि थर्डमा चाहिँ भन्यो बङ्गाललाई नटुक्राइकन, विभाजन नगरिकन भन्ने यी तिनवटा बुँदामा चाहिँ यो आर्टिकल 371लाई हामी आज एकपल्ट हेर्नेछौँ। र यो वक्तव्य आएपछि लिएर धेरैले आफ्नो आफ्नो प्रकारले यसलाई इन्टरप्रिटेसनहरू राखे। अनि कसैले भने सिक्स सेड्युल, कसैले भने युटी, कसैले भने यो त्यो। तर आज हामी संविधानको दृष्टिकोणमा चाहिँ यो के हो भन्ने कुरा हामी आज 371को चस्माले हामी यहाँ हेर्नेछौँ। संवैधानिक परिप्रेक्ष्यमा हामी यो कुरो हेरौँ कि आर्टिकल 371लाई दार्जिलिङमा एक्सटेन्ड गर्यो भने के चाहिँ हुन्छ, यो गर्नु सक्छ सक्दैन, यो गरेपछि के हुन्छ र यसको च्यालेन्जेसहरू के चाहिँ होला, यसको बारेमा हामी केही यहाँ चर्चा अनि परिचर्चा गर्नेछौँ संवैधानिक रूपमा। र पहिलो प्रश्न, के जिटिए स्क्रैप गरेर चाहिँ आर्टिकल 371लाई दार्जिलिङमा एक्सटेन्ड गर्नु सक्छ? यो प्रश्नको उत्तर हुन्छ यस, सक्छ। तर अटोमेटिकली चाहिँ होइन। गभर्मेन्ट अफ इन्डियाले यसलाई एक्सटेन्ड गर्नु सक्छ, अटोमेटिकली होइन। यसको लागि चाहिँ पार्लियामेन्टले आर्टिकल 368लाई चलाएर चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट ल्याउनुपर्छ, तब मात्र आर्टिकल 371लाई एक्सटेन्ड गर्नु सक्छ। त्यो चाहिँ कस्तो पाराले भन्दाखेरि चाहिँ आर्टिकल 371लाई चाहिँ आर्टिकल 368ले मोडिफाई गरेर 371मा चाहिँ त्यहाँनिर दार्जिलिङलाई राख्नु सक्छ, जसले गर्दा चाहिँ दार्जिलिङमा पनि त्यो एरिया वाइज डेभलपमेन्टल बोर्डहरू आउन सक्छ, नम्बर 1। नम्बर 2, अर्को के छ भने यही आर्टिकल 368लाई चलाएर चाहिँ आर्टिकल 371को जुन चाहिँ सब क्लजहरू त्यहाँनिर छ, ABCD जुन आउँदैछ अहिले, त्यहाँनिर जेमा पुगेको छ भने नयाँ कुरो केलाई त्यहाँ क्रिएट गरेर दार्जिलिङलाई त्यहाँ हाल्नु सक्छ। That provision is there. यो चाहिँ के हुनुपर्छ, पार्लियामेन्टले एउटा कन्स्टिट्युसन एमेन्डमेन्ट ल्याएर मात्रै यो हुन्छ। आर्टिकल 371ले चाहिँ अटोनोमी भन्ने चाहिँ ल्याउँदैन, अटोनोमी दिँदैन। यो चाहिँ के छ भने एउटा ब्यालेन्स रिजनल डेभलपमेन्ट, यो रिजनहरूमा है, जस्तै दार्जिलिङ डिस्ट्रिक्टले त्यस्तो खालके प्रगति गर्नु छैन, जस्तै अब कलकत्तालाई लिएर, के अरे जलपाइगुडी लिएर यस्तो हो भने लिएर चाहिँ यसलाई एउटा ब्यालेन्स डेभलपमेन्टको लागि एउटा बोर्ड गठन गर्न सकिन्छ। जस्तै दार्जिलिङ अनि कालिम्पोङमा दुईवटा बोर्डलाई गठन गर्न सकिन्छ, डेभलपमेन्ट बोर्डलाई रिजनल। त्यहाँबाट धेरै फन्डिङ आउँछ। त्यो फन्डिङले के गर्छ भने इन्फ्रास्ट्रक्चर बढ्छ एउटा जान्छ त्यहाँनिर। विशेष गरी चाहिँ जबहरूमा, त्यहाँनिर स्टडिजहरूमा धेरैवटा कुरोहरू छ। त्यो कुरोहरूमा के हुन्छ, त्यहाँ व्यापक पोलिसी त्यो 371को फ्रेमवर्कमा रहेको पोलिसी अनुसार चाहिँ यो जग्गाहरू बढेर जान्छ, यो जग्गामा प्रगति आउँछ भन्ने कुरो चाहिँ त्यो हो। यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आर्टिकल 371ले चाहिँ अटोनोमी ल्याउँदैन, यो चाहिँ स्टेटभित्रै रहन्छ। सौराष्ट्र अनि कच्छ भयो, विदर्भहरू त्यो जग्गाहरूमै छ, महाराष्ट्रमा छ, गुजरातमा छ। तर त्यहाँ हुँदा हुँदै पनि एउटा उनीहरूले पाएको एउटा प्याकेज, यो डेभलपमेन्टल प्याकेज मात्र हो। यसले चाहिँ उनीहरूलाई स्वायत्त शासन भन्ने चाहिँ दिँदैन, राइट टु सेल्फ गभर्नेन्स भन्ने चाहिँ त्यहाँ दिँदैन। अब यो मोडललाई राम्रो प्रकारले हेर्नु हो भनेर चाहिँ तपाईँ अहिले बुझ्नुभयो तपाईँहरूले। अब अस्तिको स्टेटमेन्टमा हेर्नुहोस्, नम्बर 1 मैले अघि भने जिटिए स्क्रैप हुन्छ, जिटिए स्क्रैप भएर एउटा संवैधानिक व्यवस्था आउँछ भन्दाखेरि 371मा आउनु सक्ला। स्टेट विदिन स्टेट भन्दैछ, बङ्गाललाई डिभाइड नगरिकन भन्दैछ, बङ्गालभित्र नै त्यो बस्छ, अरू स्टेटमा पनि यो खालके प्रोभिजन जुन चाहिँ छ त्यो स्टेट अन्डरमै बसेको छ। त्यहाँनिर संवैधानिक व्यवस्था हो भन्छ, यो संवैधानिक व्यवस्था पनि हो। बङ्गाललाई विभाजन नगरिकन चाहिँ बङ्गालभित्र नै यो व्यवस्था आउँछ भन्छ। अब आर्टिकल 371 त राज्यभित्रै बस्ने एउटा व्यवस्था हो र यसमा चाहिँ better economy as well as package development GTA भन्दा राम्रो छ भनेर सुन्दै पनि आइरहेको छ, त्यो पनि यसमा छ फेरि। अब अन्त यो त प्रायः प्रायः मिलेको मिलेको जस्तो देख्दैछ नि हामी। आर्टिकल 371लाई चाहिँ अब सायद गभर्मेन्ट अफ इन्डियाले, सेन्ट्रल गभर्मेन्टले एउटा सोचेको यो एउटा परिकल्पना जिटिए रिजनलाई हुनसक्छ। हामी फेरि अर्को प्रकारले आर्टिकल 371लाई हेरौँ। यदि त्यो सब क्लज भएको A to J जस्तै केलाई चाहिँ त्यहाँनिर एउटा सब क्लज एक्सटेन्ड गर्यो अरे, त्यसमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा कस्तो देख्छ यो परिकल्पनालाई एकछिन हामी यहाँनिर संवैधानिक चस्माले एकपल्ट हेरौँ। यसलाई डल्लै हामीले आर्टिकल 371को ABCD डल्लै डिस्कस नगरौँ, अस्ति हामीले डिस्कस गरिसकेका छौँ। तपाईँहरूलाई यदि जान्नु मन लाग्यो भने त्यो भिडियो तपाईँले गएर हेर्नु सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हामीले एउटा कुरो चाहिँ हेर्नु पऱ्यो, त्यो चाहिँ के छ भनेर आर्टिकल 371को सब क्लजेसहरूमा तिनवटा सब क्लजेस चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यो चाहिँ अब एउटा स्टेटको रुलहरूदेखि बाहिर गएको छ क्या, एकदमै त्यसले स्पेसल पावरले त्यसलाई गभर्न गरेको छ, जहाँनिर चाहिँ सायद सेन्ट्रल लले पनि त्यसलाई छुँदैन है, पार्लियामेन्टले पनि त्यसलाई अलिकति छुनु अलिकति के हुन्छ भने छुनु सक्छ, तर त्यो छट्टै छुनु सक्दैन। त्यो चाहिँ हो आर्टिकल 371A जसमा नागाल्यान्ड छ, आर्टिकल 371G त्यसमा चाहिँ मिजोराम छ, आर्टिकल 371F जो चाहिँ त्यहाँ सिक्किम छ। अब यो आर्टिकल चाहिँ अलिक स्पेसल भएर गयो क्या, अलिकति नर्मल जेनरल एउटा स्टेटको जुन चाहिँ फङ्सन गर्ने रुलहरू छ त्यसलाई अलिकति बाइपास गरेर यो माथि माथिबाट गएको छ। यसको क्यारेक्टरिस्टिकलाई हेर्नुपर्छ हामीले यहाँनिर। यसले चाहिँ स्टेटको जुन चाहिँ एउटा अर्डिनेरी स्टेट जो अरू जेनरल, म अरू बेला भन्दै गर्छु स्पेसल स्टेट्सहरू छ, जेनरल स्टेटहरू छ, यो अर्डिनेरी जेनरल स्टेटहरूको जुन चाहिँ रुल्सहरू छ, पावरहरू छ, योभन्दा चाहिँ यो तिनवटा जुन चाहिँ आर्टिकल 371A, G र F को चाहिँ अलिकति त्योभन्दा पावरफुल छ। अब यहाँ हामीले हेर्नुपर्ने कुरो चाहिँ के अर्को छ भन्दाखेरि चाहिँ यी लहरू चाहिँ कस्टमरी लहरूमा छ, त्यहाँ रिलिजियस लहरूमा छ, त्यो ल्यान्ड ओनरसिपमा छ, सिटिजनसिपमा त्यो बेस भएको यो लहरू छ, जसले सिटिजनसिपहरू, इन्कम ट्याक्सको कुरोहरू छ त्यहाँनिर। यो कुरोहरूमा बेसी नै त्यो के अरे त्यहाँनिर छुटहरू दिएको छ, जो चाहिँ एउटा नर्मल इन्डियन सिटिजनले पाउँछ त्योभन्दा उनीहरूले बेसी पाउँदैछ। बुझ्नुभयो? यो पावर चाहिँ यो भनेको मैले जो नर्मल सिटिजन छ इन्डियाको त्योभन्दा चाहिँ यो जग्गाको मान्छेहरूले चाहिँ त्यहाँ बेसी benefit as well as protection, safeguard त्यहाँ पाइरहेको छ। र यो तिनवटामा चाहिँ तपाईँको सेल्फ रुल भन्ने चाहिँ अलिक बेसी भएर गएको छ, जहाँनिर चाहिँ लिमिटेड अटोनोमी छ, एडमिनिस्ट्रेसन छ, स्पेसल स्ट्याटस छ र स्पेसल अरेन्जमेन्ट पनि छ, तर त्यहाँनिर एक्सटेन्सिभ सेल्फ रुल भन्ने छैन। अघि जो चाहिँ हामीले A, G र F मा हामीले देख्यौँ त्यो चाहिँ योहरूमा पाउँदैन, त्यो पनि एउटा सिरिजमै छ। अब त्यसको एउटा इक्जाम्पल चाहिँ म तपाईँलाई दिन चाहन्छु, त्यो चाहिँ हो मणिपुरको। र मणिपुर चाहिँ 371C मा पर्छ, जहाँनिर चाहिँ Special Arrangement for Hill Areas and Hill Area Committee भनेर भनेको छ क्या मणिपुरमा चाहिँ, त्यो चाहिँ त्यहाँनिर लागू छ 371C। अब कता कता एउटा नेरेटिभ आएको छ, तपाईँले याद गर्नुहोस् है। यहाँ चाहिँ के भन्दैछ, कहीँबाट भन्दैछ अरे नर्थ इस्टको बेस्ट अफ the best दिन्छु भन्नुभएको छ अरे क्या दार्जिलिङ डिस्ट्रिक्टको लागि नि। यो हामीले कहीँ सुन्नु आयो, यो त कता कता फेरि योसित मिल्दैछ फेरि अब, होइन र? Special Arrangement for Hill Area, अन्त Special Arrangement for Hill Area Committee भन्दैछ। अब हिल एरियामा कति कमिटी छ त्यसलाई लिएर पनि हुनसक्छ, सायद बेस्ट अफ बेस्ट यो पो हो क्या हो, अनि त्यस्तो पनि एउटा भान हुन्छ नि त। अब यसलाई जुन चाहिँ प्रोस्पेक्टलाई त अगाडि राख्नु पऱ्यो नि त, होइन र? यो अब संविधानमा त बृहत छ नि त। र आर्टिकल 371H मा चाहिँ अरुणाचल प्रदेश छ त्यहाँनिर, जसले चाहिँ गभर्नरलाई चाहिँ एउटा स्पेसल ल एन्ड अर्डरको एउटा के भन्छ पावर त्यहाँ दिइरहेको छ। अब योहरू चाहिँ आयो लेस अटोनोमी, 371F को सिरिजमा आउँदैछ यो। त्यसमा पनि त्यहाँनिर के छ, कडा, अब भनौँ न, अब केमा दिउने एउटा इक्जाम्पल, एउटा कडा अलिकति कमसल त्यही ठिकैको यस्तोहरू हुँदैछ क्या, त्यहाँनिर छासमिस गरिदिएको छ अब यो लहरूलाई, बुझ्नुहुँदैछ? यसको पावर एन्ड फङ्सन्सहरू। अब ट्राइबल भाषामा भनेर चाहिँ अब रक्सी बनाउँछ नि मान्छेले, फर्स्ट पानीको रक्सी, सेकेन्ड पानी, थर्ड पानी भन्छ नि, त्यस्तै अब त्यो बुझाइको लागि मात्रै, यसलाई अन्यथा नलिनु होला। यो चाहिँ बुझाइको लागि क्या, अब कडा, एकदमै कडा छ त्यो, अलिकति कमसल छ, मत्थर मत्थर हुँदै आयो क्या। थर्डमा चाहिँ के आउँछ भने डेभलपमेन्टल पर्सपेक्टिभमा बनेको यो प्रोभिजन्सहरू, जसले चाहिँ त्यहाँ डेभलपमेन्ट गर्ने कुरालाई मात्रै एउटा के गर्छ, फोकस गरेर लान्छ। त्यहाँ अटोनोमी भन्ने कुरो दिँदैन, या त्यसलाई सेमी अटोनोमी पनि बनाउँदैन। त्योहरू चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ यो 371Bमा रहेको आसाम, 371Iमा रहेको गोवा, 371Jमा रहेको कल्याण कर्नाटका रिजन्सहरू, यिनीहरूले चाहिँ स्पेसली के छ भनेर डेभलपमेन्टल प्याकेजको लागि मात्रै, त्यो अलिकति एडुकेसनदेखि लिएर जबको प्रोस्पेक्टबाट लिएर यो कुरोहरूमा प्राथमिकता दिएर दिएको कुरोहरू हो। र हामीले 371को सिरिज भन्ने बित्तिकै यो त ए भयङ्कर पावरफुल त यस्तो रहेछ भन्ने कुरो होइन, तर त्यसमा प्रावधान कस्तो राखेको छ, त्यहाँ के के कुरा छ, कडाको पनि छ कि कमसलको पनि छ कि अलिक मुनिको, अघि मैले भने मत्थर मत्थर भएको पनि छ कि, यो सबै मिलाएर हेर्नुपर्छ क्या। त्यही कारण सरकारले चाहिँ चट्टु भएर पहिला के गर्छ, पोलिसीहरू डङ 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 फ्याँक्छ कि मान्छेलाई थाहै हुँदैन। अन्त अलिकति पैसा आयो, अब अलिक 100 करोड आयो, झ्याप्पै गयो, पोलिटिकल पार्टी झ्याप्पै गयो। अन्त पोलिटिकल पार्टीले जहिले पनि यसरी गरिरहेको हुन्छ क्या। यो पोलिटिकल पार्टीहरू छ नि, सबैलाई काँधमा नि यसो गरेर क्या पक्रेर नि यिनीहरूले चाहिँ राजनीति खेल्नु लगाइरहेको हुन्छ। त्यही कारणले गर्दा चाहिँ संविधानले भन्छ, हाम्रो जस्तो जग्गाहरूमा चाहिँ संवैधानिक अधिकार माग्नु भनेर चाहिँ पोलिटिसियनलाई इन्भल्भ नगर्नु भन्दैछ, यो जनताले माग्नु भन्दैछ। जनता जनार्दनको चाहिँ हक छ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ, पोलिटिसियनको होइन भन्ने भन्दैछ संविधानको कर्ताहरूले। बुझ्दैछ कुरा? यो कुरालाई चाहिँ फेरि दिमागमा राख्नु पऱ्यो। जनताको यहाँ पावर पुरा छ। यसरी नै यो क्लजेसहरूले चाहिँ हामी यहाँनिर कल्चरल अनि लिगल प्रोटेक्सन पनि त्यहाँ दिन्छ। तर जो मैले अहिले आर्टिकल 371को A, G र Fले चाहिँ त्यसलाई डरलाग्दो अटोनोमी दिन्छ। त्यो स्टेटले पाउने अटोनोमीदेखि बाहिरको अटोनोमी पाइरहेको हुन्छ उनीहरूले क्या, एक्स्ट्रा कवच हुन्छ नि, एक्स्ट्रा सिल्ड, त्यो चाहिँ यो यिनीहरूले पाइरहेको छ। तपाईँहरूलाई खुसी पनि लागिरहेको होला, ए आर्टिकल 371 पनि आयो भने लिएर त हाम्रो राम्रो हुने रहेछ, यसले राम्रो प्याकेज ल्याउने रहेछ, हाम्रो रिजनल रिप्रेजेन्टेसन पनि हुने रहेछ, संवैधानिक पनि रहेछ भनेर खुसी पनि भइरहेको होला। अस्ति मैले आर्टिकल 371को जुन भिडियो ल्याउँदाखेरि धेरैजनाले तपाईँले आफ्नो एउटा स्ट्राटेजी बनाउनु भयो होला, होइन? धेरैजना मलाई अब के भन्दाखेरि अब त्यसलाई के भन्ने, कङ्ग्रेचुलेसन्स, वाटएभर, एउटा हात सात मिलाएर त्यसको लागि धन्यवाद पनि दियो है। अन्त मैले भनेँ, होइन, आउनेवाला हेर्नुहोस्, यसको आउनेवालामा चाहिँ केही कुरो छ भने यो चाहिँ यो भिडियो। र अब यसलाई हामी अलिकति झट्ट हाम्रो फेरि अब यहाँका मान्छे खुसी पनि भइहाल्ने, के भन्छ, प्रवृत्ति छ र खुसी पनि नहाल्ने हुनु, हामी एउटा नर्मल हुनुपर्छ, नर्मल। यो केही आउँदैछ, कन्स्टिट्युसन यदि एमेन्डमेन्ट हुँदैछ भने हामी त्यहाँ बेसी चाल देखाउनु हुँदैन, खुसी पनि हुनु भएन, रिसाउनु पनि भएन, इमोसनलाई अलिक ब्याक गियरमा लगाइहाल्नु पऱ्यो क्या, त्यसलाई चाहिँ पार्किङ लटमा राखिहाल्नुपर्छ, त्यो ल्याउनु हुँदैन यहाँनिर। अन्त यसलाई हामीले अलिक गम्भीर भएर सोच्नुपर्छ र सोच्दा सोच्दा यो पनि सोच्नुपर्छ, के साँच्चै नै यो 371को लाइनमा नै हाम्रो कुनै व्यवस्था आउँदैछ कि भन्ने त्यहाँ प्रश्न पनि त हो, होइन? यदि आर्टिकल 371को पेरिफेरीमा, इर्दगिर्दमा चाहिँ यदि त्यहाँनिर कन्स्टिट्युसनल एउटा एमेन्डमेन्ट ल्याएर हामीलाई व्यवस्था हामीलाई दिँदैछ भनेर चाहिँ यो कस्तो खालको कुरो हो? यो नै दिने हो कि यो दिँदाखेरि चाहिँ हाम्रो कुन सिरिजमा पर्छ होला, हामीलाई के के प्रोभिजन दिन्छ होला? मैले अघि भन्दैछु नि त्यहाँनिर राखेको कुरोहरू, त्योमा के के पर्छ होला भन्ने कुरो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट कुरो हो। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ कि डेभलपमेन्ट बोर्डै दिने हो कि या एउटा स्पेसल क्लजमा हामीले राख्ने हो कि, यो चाहिँ हामीले खुट्याउनु जरुरत छ। र यदि यही कुरो हुन्छ, पछाडि हामीले बिस्तारै चाल पाउँदै जान्छौँ र त्यसलाई कस्तो प्रकारले डिल गर्नु पर्यो, त्यसको एउटा रणनीति र स्ट्राटेजी हामीले बनाउँदै जानुपर्छ। र यो एकदमै टेक्निकल कुरो छ, संवैधानिक कुरो छ यो कुरो, यो एउटा हिसाबको कुरो हो, जसमा चाहिँ हामी झुकिनु पनि सक्छौँ या हामीलाई नाफा पनि हुन सक्ला। यो कुरालाई चाहिँ हामीले हेर्नु पऱ्यो। यो चाहिँ अब नाराबाजी र त्यो छिट्टो एनालिटिकल उयो लगाएर चाहिँ गर्ने कुरो होइन, यसलाई चाहिँ राम्रो ढप्पले बसेर हेर्नुपर्छ। अब पहिला कुरा हामी हेरौँ कि आर्टिकल 371 दार्जिलिङमा लाग्छ कि लाग्दैन, होइन? किनभने म पहिल्यैदेखि भनिरहन्छु यो कुरालाई, दार्जिलिङको आफ्नै संवैधानिक हिस्ट्री छ, दार्जिलिङको आफ्नै कल्चरल हिस्ट्री छ, सबै कुरो चाहिँ यो सिक्किमसित मिल्दैछ। सिक्किमको यो एउटा के हो, ट्रिटी अब्लिगेटरी भूभाग हो, यसलाई ट्रिटी अब्लिगेटरी भूभाग भन्छ, यसलाई रिक्विजिसन ल्यान्ड भन्छ। यो चाहिँ सिक्किमको जग्गा हो र सिक्किमलाई अलरेडी के दिइसकेको छ, आर्टिकल 370F को प्रोभिजन त्यहाँ दिइसकेको छ। अब यो सिक्किमको भूभाग भयो नि त यहाँबाट, होइन? सिक्किमको भूभाग हुँदाखेरि लिएर यसलाई स्पेसल त्यो सब क्लजमा राख्न सकिन्छ कि सकिँदैन, यो पनि यहाँनिर डिस्कस गर्नुपर्ने हुँदछ।
आर्टिकल 371लाई त ल्याउन सकिहाल्छ नि, त्यो नर्मल जो चाहिँ गुजरात अनि महाराष्ट्रमा डेभलपमेन्टल बोर्डहरू बनाएको छ, सौराष्ट्र अनि कच्छहरूमा, त्यो कुरो त ल्याउनुलाई त it's all right, सकिन्छ। तर त्यो जुन चाहिँ स्पेसल प्रोभिजनमा मैले के भन्दैछु नि, त्यो के माथि किन लिएर यो already is a part of Sikkim हो नि त। एउटालाई नै एउटा स्पेसल प्रोभिजन दिएको छ, that is beyond state autonomy, एउटा सिल्ड दिएको छ। स्टेट त बन्यो बन्यो, स्टेटलाई फेरि त्यो माथि अर्को सिल्ड दिएको छ। त्यस्तो कुरोको फेरि प्रोभिजन अर्को कुरोमा आउँछ कि आउँदैन, त्यो एउटा के छ, मन्थनको विषय छ एउटा। यो कुरो यहाँ आउँछ, तर आउँदैन भन्नु सकिँदैन यो फेरि एउटा, किनभने आर्टिकल 368 चाहिँ के हुन्छ, यसमा चाहिँ लागिन्छ। त्यसले चाहिँ के ल्याउँछ, कन्स्टिट्युसनल एमेन्डमेन्ट ल्याउँछ। एउटा कुरो त्यहाँ राखौँ, एउटा प्रस्पेक्ट मात्रै है तपाईँलाई, यो याद गर्नुहोस्। भन्नुको मतलब सेम एरिया, एउटा एरिया हो, सिक्किमकै एरियामा आर्टिकल 371F पनि दिइरहेको छ, आर्टिकल 371K पनि दिइरहेको छ भन्ने कुरो नि। त्यो कुरा बुझ्नुभयो तपाईँले? हाम्रो माग भनेको चाहिँ संवैधानिक माग हो, हाम्रो अधिकार भनेको संवैधानिक अधिकार हो। संविधानमा चढेको दार्जिलिङ डिस्ट्रिक्ट हो यहाँनिर, हामीले यो बुझ्नुपर्छ। संविधानले भन्दैछ दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ यसको कन्स्टिट्युसनल ड्यू यसको टाइममा दिनुपर्छ, त्यहाँबाट हामी एउटा सेन्स निकाल्न सक्छौँ। त्यही कारण यसलाई एब्जर्ब एरिया बनाएर राखेको छ। अब यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर चाहिँ यो पालि आर्टिकल 371को कुरो होस् या कुनै पनि कुरो होस्, कन्स्टिट्युसनल एमेन्डमेन्ट चाहिँ पार्लियामेन्टले गर्छ भनेर चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट दार्जिलिङ डिस्ट्रिक्टको नाममा ल्याउँदाखेरि चाहिँ दार्जिलिङ बङ्गालमै बस्छ भने चाहिँ कस्तो खालको हुन्छ होला हौ? अन्त हाम्रो चाहिँ कस्तो हुन्छ? अब फेरि 40 वर्ष बस्नु यसरी, 40 इयर्सको लागि चाहिँ यो जमिन छ यसरी क्या। त्यो चाहिँ हामीले राम्रो विचार गर्नुपर्छ। यस्तोमा हामी खुसी हुनु हुँदैन। नम्बर 1, पार्सियली एक्सक्लुडेड एरिया अनि एब्जर्ब एरियामा चाहिँ आर्टिकल 368 चल्दैछ भनेपछि यसले त अटोनोमी पाउनु पर्ने होइन, संवैधानिक हिसाबमा त अटोनोमी दिनुपर्ने हो नि त। यसको त अधिकार रहेछ नि त, right to self governance, right to self determination within the Union of India यसको रहेछ। तब त्यो आर्टिकल 368 चलाउँदैछ नि त, होइन र? कन्स्टिट्युसन एमेन्डमेन्ट ल्याउनुलाई अन्त अटोनोमी दिनुलाई देऊ न, अन्त किन दिँदैनौ? यो त दिनुपर्छ। कुरा बुझ्यो होइन? कन्स्टिट्युसन एमेन्डमेन्ट ल्याउँदैछ, कन्स्टिट्युसन एमेन्डमेन्ट हुँदैछ दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर भनेर यसको अटोनोमी पाउनुपर्छ। छिप्पिएर यत्रो भइसक्यो, संविधान बनेकै 80 वर्ष कहाँ काटिसक्यो, अहिलेसम्म हामीले अधिकार नपाउने, त्यो कुरो चाहिँ इम्पोर्टेन्ट हो। त्यो कुरोमा चाहिँ हामी लाग्नुपर्छ। यो अहिले अलिकति डेभलपमेन्टल यताउतातिर चाहिँ होइन है, यसले चाहिँ हामीलाई धेरै धेरै उ गर्दैछ। डिजिएचसी ल्यायो त्यहाँनिर, एत्तेरिका भन्ने भयो पछाडि हो, जिटिए ल्यायो, होइन ठिक छैन रहेछ यताउता भन्ने कुरो भयो। अब यसमा चाहिँ हामीले पुरा याद गर्नुपर्छ, किन यो आउँदाखेरि चाहिँ के छ, पार्लियामेन्टले आर्टिकल 368 चलाएर चाहिँ हाम्रो जमिनको कुरो लिएर चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्ट ल्याउँदैछ भन्ने लिएर चाहिँ हामी जागरुक हुनुपर्छ। जनताको अधिकार चाहिँ यहाँनिर पोलिटिसियनको होइन, पोलिटिकल पार्टीको होइन, र जनता यहाँ जाग्नुपर्छ। जनताले यो कुरो बुझ्नुपर्छ। जनता जनार्दन यहाँको जो छ त्यो चाहिँ पावरफुल छ नि त, बुझ्नु भएन? जग्गा त हो पार्सियल एक्सक्लुडेड एरिया, यस जग्गाको अधिकार छ, तर जग्गाले मात्रै हुन्छ? जग्गाले त बोल्दैन नि त। बोल्ने त यहीँको बासिन्दाहरू हो नि त, खाँटी बासिन्दाहरू। अब यो खाँटी बासिन्दाहरूले चाहिँ संवैधानिक कुरो बुझ्नु पर्यो र बोल्नु पर्यो। हामीलाई डेभलपमेन्टल बोर्ड चाहिएन, यसमा भुलिनु हुँदैन। यसले हामीलाई अझ 40-45 वर्ष, 50 वर्ष टाढो लान्छ। त्यसलाई के गर्ने? हाम्रो यहाँ समाजमा, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा त्यति बेलाको जमानामा चाहिँ त्यो जेनेरेसनले यस्तो खाले कुरा, आफ्नो right to self determination in India, right to self governance भन्ने त खोज्ने त त्यहाँनिर कुरै रहँदैन। अन्त हामी त हराउँछ त। यदि आर्टिकल 371को सिरिजमै, त्यसमा नै यदि हामीलाई अधिकार दिन्छ भने ठिकै छ, त्यसलाई स्वीकार्नुपर्छ। तर त्यो अधिकार चाहिँ आर्टिकल 371Fमा हुनुपर्छ। किनभने आर्टिकल 368ले चाहिँ आर्टिकल 371को कुनै पनि क्लजलाई मोडिफाई गर्नु सक्छ भनेपछि लिएर अलरेडी त्यहाँ छ त अन्त आर्टिकल 371F, त्यो सिक्किम भइरहेको छ। अनि सिक्किमको जमिन यहाँ छ, रिक्विजिसन ल्यान्ड छ, सिक्किमले 100 वर्षभन्दा बेसी तिरो खाएको छ, होइन? यो ट्रिटी अब्लिगेटेड ल्यान्ड यहाँनिर छ, दार्जिलिङ डिस्ट्रिक्ट सिक्किमको जमिन हो। 26 AAAले भन्दैछ, यदि 1975सम्म चाहिँ यदि सिक्किमदेखि बाहिर कोही पनि मान्छे बसेको छ र उनीहरूले 1975मा चाहिँ आफ्नो बाउ, बाजे, बडा, काका, बाउपट्टिको जसले जो पनि सिक्किम बसेको छ भनेर प्रमाणसहित प्रुफ गर्न सक्छ भने उनीहरू पनि सिक्किमे हो भनेर त्यो आइरहेको छ। अब यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टले भनेको नि त, हामीले चाहिँ यो गर्नै पर्छ, यो बुझ्नै पर्छ। यदि आर्टिकल 371को कुरा उठ्छ भनेर चाहिँ हामीले चाहिँ हाम्रो राइट टु सेल्फ गभर्नेन्स, हाम्रो जुन चाहिँ अधिकार अटोनोमी छ, त्यो चाहिँ हामी सिक्किममा पाउँछ नि एज अ सिक्किमे। त्यो चाहिँ भन्नुपर्छ, आर्टिकल 371मा ल्याऊ, तर तिमीले भनेर होइन, हामीले जनता जनार्दनले अब भन्छौँ, त्यो चाहिँ हाम्रो ल्यान्ड जसलाई चाहिँ आर्टिकल 371F ले सुरक्षित देख्छ, सुरक्षा देख्छ, त्यसमा चाहिँ मोडिफिकेसन ल्याएर चाहिँ हामीलाई त्यहाँ हाल सक्छ त अन्त। अब त्यो आर्टिकल 371मा त्यो आर्टिकल 368 कस्तो डरलाग्दो पावरफुल आर्टिकल हो। त्यसलाई युज गरेर चाहिँ बङ्गालमै राख्ने अरे फेरि, त्यो त भएन नि त हौ। त्यस्तो कुरा हो भने चाहिँ, मैले भनेको चाहिँ हो भनेको चाहिँ होइन, हो भने चाहिँ त्यो चाहिँ हामी मान्नु हुँदैन। अन्त कन्स्टिट्युसन एमेन्डमेन्ट हुँदैछ भने त्यहाँ त होइन नि त, त्यसले त हामीलाई त पारी लानु पऱ्यो होइन। हामी त सिक्किमको मान्छे हो, हामी त सिक्किमे हो नि त हौ। So you all have to say that you all are Sikkime. म अब सिक्किमे हो नि त, बुझ्दैछ कुरा? मेरो आइडेन्टिटी चाहिँ के हो? सिक्किमको मान्छे हो। अब हामी त्यहाँ जानुपर्छ र त्यही कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ यो मिस्टेक चाहिँ हुनु हुँदैन। यत्रो 40 वर्ष, 40 वर्ष सम्झ्यौँ न, अगाडिको त धेरै गयो। अब 86देखि यता चाहिँ नाराबाजीले नै सक्यो 40 वर्ष। अब बल्ल बल्ल हाम्रो भूभागलाई लिइकन संवैधानिक व्यवस्था भन्दैछ। यदि यो संवैधानिक व्यवस्था चाहिँ आर्टिकल 371को इर्दगिर्दमा हो भने लिएर चाहिँ यो कन्स्टिट्युसनल एमेन्डमेन्टले मात्रै ल्याउँछ। र योपालिको यत्रो सङ्घर्ष गरेर ल्याएको, यत्रो लामो सङ्घर्ष गरेर ल्याएकोमा चाहिँ एउटा कन्स्टिट्युसनल एमेन्डमेन्ट आउँदैछ भनेर चाहिँ त्यसले चाहिँ हामीलाई अटोनोमी दिएको हुनुपर्छ, न कि बङ्गाललाई फेरि खात्ने। त्यो चाहिँ गर्नु हुँदैन। यो कुरा राम्रो बुझ्नुहोस् है। यसमा फेरि म फेरि अर्को भिडियोमा लिएर आउँछु, त्यसलाई चाहिँ प्रतीक्षा 371मा चाहिँ तपाईँले साँच्नु होला। धन्यवाद। अनि तपाईँलाई यो राम्रो लाग्यो भने लिएर यो स्ट्रिमलाइन 360लाई चाहिँ तपाईँले फलो गरिदिनुहोस् यस्तै खालको जानकारीमूलक भिडियोहरूको निम्ति। धन्यवाद।